हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई हाम्रो क्रिस्मा रानी च्यानलमा स्वागत गर्दछु। आज पनि हाम्रो तीज विशेष भिडियो रहेको छ है साथीहरू। आज चाहिँ हाम्रो स्कुलको तीजको कार्यक्रमको भिडियो रहेको छ। स्पेसल्ली हामी महिला टिचर तथा कर्मचारीको लागि चाहिँ यो तीज कार्यक्रम आयोजना गरिदिनु हुने हाम्रो हेड सर लगायत सम्पूर्ण सरहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सबैजनालाई ह्याप्पी तीज भन्न चाहन्छु। ल है साथीहरू, भिडियो हेरेर इन्जोय गर्नुहोला।
Wind is blowing through our hair, the lights are shining every.
स्कुलको क्यालेन्डर अनुसार चाहिँ आज स्टुडेन्टहरूको लागि पनि शुक्रबारको दिन बुक फ्री डे हो।
त्यसले गर्दा अब ब्याग बोकेर आउन नपरेको, बच्चाहरूले आज पढ्नु नपरेको एकदमै रमाइरहेका छन्। आफूलाई मन परेको गेमहरू खेल्दै खुब रमाइरहेका छन् बच्चाहरू पनि। अब चाहिँ म्यामहरू नाच्दा नाच्दा थाकेर यतातिर यसो एकछिन शीतल टाप्ने अनि त्यस पछाडि फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। एकदमै दामी दामी पोजमा चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ है। यो पनि हेरेर इन्जोय गर्नु होला साथीहरू। यहाँनिर चाहिँ फोटो सेसन चलिरहेछ म्यामहरूको।
सीमा म्याम, हजुरहरू सबैजना, तपाईहरू सबैजना यहाँ आइदिनु होला। र यदि यो कार्यक्रममा तपाईहरू छुट्नुभयो भने पछि छुटे भनेर कम्प्लेन गर्न पाइने छैन। त्यसैले तपाईहरू सबैभन्दा छिटोभन्दा छिटो सम्पूर्ण महिला कर्मचारीहरू, शिक्षिकाहरू सबैजना हजुरहरू यहाँ आइदिनु होला।
24 नम्बर।
सबैजना हजुरहरू यहाँ पार्टिसिपेट हुन आइदिनु होला।
र यो एउटा लकी ड्र हजुरहरूले टार्नु पर्नेछ। र यदि यो समय सीमा सिद्धिसके पछाडि तपाईँहरूले फेरि यसलाई लकी ड्र गर्न पाउनुहुने छैन।
कति नम्बर? 40।
तपाईँहरू जो जस्तो अवस्थामा हुनुहुन्छ, प्लिज तपाईँहरू छिटो अवस्थामा आइदिनु होला।
आज एब्सेन्ट कोही पनि छैन होला नि है? आज एकचोटि गर्नुपर्ने क्या हाम्रो।
10, 10, 14, ए, उभिरहने। 14, 15, 22, 27, 30। उहाँलाई डिस्ट्रिब्युसन गरिदिनु होला। उहाँलाई डिस्ट्रिब्युसन गरिदिनु होला। म अशोक सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर।
अब हजुरहरू बस्न सक्नुहुनेछ। अब दोस्रो पुरस्कार के रहेको छ, यो चाहिँ प्रहरीज्यूलाई मात्रै थाहा छ। अब दोस्रो पुरस्कार प्राप्त गर्नुहुने लकी नम्बर 3, 12, 17, उठ्नु होला, उठ्नु होला, छुट्टा। 3, 12, 17, 24, 32, 33, 39, 42, 14, सरी, 44। 3, 12, 17, 24, 32, 33, 39, 42, 44। तपाईँहरूका लागि इरेजर। र यो तपाईँहरू नौजनालाई इरेजर परेको छ। यो डिस्ट्रिब्युसन कर्ण सरले गर्दै हुनुहुन्छ। र तपाईँहरूले इरेजर पाउनु भएको छ। 3, 12, 17, 24, 32, 33, 33, 39, 42, 44।
यहाँ मलाई पनि। Thank you so much, thank you so much sir.
अब तेस्रो उपहार, तेस्रो सार्पनर प्राप्त गर्दै हुनुहुन्छ लकी नम्बर 41, 41। अशोक सरलाई डिस्ट्रिब्युसन गरिदिनु हुँदा म हार्दिक अनुरोध गर्दछु। त्यसपछि चौथो उपहार छ। चौथो उपहार चाहिँ हामी पाँचजनाले पाउनुहुनेछ। चौथो उपहार, चौथो उपहार चाहिँ लकी नम्बर 4, 18, 28, 34 र 45। 4, 18, 28, 34 र 45, पाँचजना। तपाईँहरूका लागि पेन। पाँचजना, पाँचजना, एउटा प्याकेटमा पाँचजना, पाँचवटा प्याकेट।
32 इन्चको टिभी रहेछ है। ठ्याक्कै अरूलाई साथीलाई गिफ्ट दिँदा
क्रमशः बढ्दै जाँदैछ है,
त्यस्तो हुन्छ।
क्रमशः बढ्दै जाँदैछ। जति ढिलो उति राम्रो होला। ठिकै छ, एकदमै हात खाली नहोला, यसैमा चित्त बुझाउँ। अब हामी छैटौँ नानी नामहरू हुनुहुन्छ 5, 11, 16, 46, 47। 5, 11, 16, 46, 47। 5, 11, 16, 46, 47। पाँचवटा,
Dairy Milk.
पाँचवटा नामहरूलाई अशोक सरले डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ। देख्नुभयो, जति पछि उति ठुलो, जति पछि उति ठुलो। अशोक सरले डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ।
ठुलो जति ढिलो पऱ्यो ठुलो आउँछ के म्याम।
अब आठौँ तहको उपहार छ। 21, 26 र 40।
वाउ, आमा
ओ my goodness, चारजना।
त्यस्तो।
ल, यसको डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ अशोक सर। अशोक सरले डिस्ट्रिब्युसन गरिराख्नु भएको छ। चारजना हुनुहुन्छ, 13, 21, 26 र 40।
सर त्यही त नि, ढिलो आयो कडा आयो।
अब नौ तहदेखि चाहिँ हाम्रो सिङ्गल डिजिट मात्र, सरी सिङ्गल सिङ्गल उपहार छ।
खै खै ल्याउनु त म्याम।
अब यसको लागि चाहिँ म व्यवस्थापन समितिको अध्यक्षज्यूलाई यहाँ आइदिनु हुन म अनुरोध गर्दछु।
वा हेर्नु त कस्तो राम्रो।
उहाँबाट हामी डिस्ट्रिब्युसन गर्नेछौँ।
हजुर हो नि, सबैलाई यस्तै दिनु पर्ने,
सबैलाई यस्तै दिनुपर्ने।
अब नौ तहको उपहार 1 र म्यानेज गरिदिनु हुन म उपहार प्रदान गरिदिनु हुन म व्यवस्थापन समितिका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लक्की हुनुहुन्न रहेछ।
ओके, यो घन्टी हाम्रो धार्मिक सङ्केत हो। 37। ल, यहाँ आएर उपहार लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबिना ब्रह्मचार्य म्याम हुनुहुन्छ। ओके, ल सबैजना आयोजना गरेको छ, तपाईँहरू सम्पूर्ण सहभागी हुनुभएको छ। यसमा हामी सबै गौरवान्वित छौँ। हिन्दू नारीहरूको महान चाड तीज यो हरेक वर्ष भाद्र महिनामा पर्ने गर्छ। हुन त यो हिन्दू जातिको महान चाडको रूपमा, चेलीबेटीको महान चाडको रूपमा सेलिब्रेसन गरे पनि अहिले सम्पूर्ण जात जाति धर्म भाषा सबैले पनि यसलाई सेलिब्रेसन गर्दै गर्दै आउनु भएको छ। यो हामीसँग विदितै छ। नेपाल बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक भए पनि हाम्रा सबै चाडपर्वहरू एक अर्कासँग हामीले सामिप्यता गाँस्दै, माया सार्दै यो मनाउँदै आइरहेका छौँ। र यसै क्रममा हामी आज 2082 सालको यो तीज सेलिब्रेसन गरिरहेका छौँ। आजको यस कार्यक्रममा म सभापतिको आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा ललितपुर वडा नम्बर 22 का वडा अध्यक्ष श्री सागर तुलाधरज्यूलाई हार्दिक अनुरोध गर्दछु। हजुरलाई आफ्नै स्थानमा आसन ग्रहण। त्यस्तै आसन ग्रहणकै क्रममा पिटिएका अध्यक्ष श्री नेपली शाक्यज्यूलाई पनि आफ्नै स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विद्यालयका प्रहरी श्री ज्ञानभक्त महर्जनज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म क्रमशः नाम वाचन गर्नेछु। उहाँहरूले पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
पिटिए अध्यक्षज्यू, एसएमसीका सम्पूर्ण पदाधिकारीज्यूहरू, पिटिएका सम्पूर्ण पदाधिकारी, सरी शिक्षक सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयका सम्पूर्ण शिक्षकहरू, सम्पूर्ण शिक्षकहरू, विद्यालयका कर्मचारीज्यूहरू, हामीलाई यस तिजमा दर खुवाउने, माइती बनेर हामीलाई दर खुवाउनु भएकोमा यहाँहरूलाई अत्यन्तै हामी सबैको तर्फबाट अत्यन्तै धन्यवाद दिन चाहन्छौँ। हामी अत्यन्तै आभारी छौँ। हामीलाई माइती जान सायद मिल्छ मिल्दैन, जुर्छ जुर्दैन, जान पाइएन भने पनि हामीले माइती सम्झेर यहाँ दर खान्छौँ आज। त्यो भएपछि हामी अत्यन्तै खुसी छौँ। यस्तो कार्यक्रम निरन्तर भइरहनुपर्छ। यसले संस्कृति पनि जोगिन्छ, शिक्षा र संस्कृति सँगसँगै रहनुपर्छ। हामीले सबै धर्म सम्प्रदायका चाडपर्वहरूलाई मनाउँदै गयौँ भने हामीहरू बिचमा भएको यहाँ सरले भन्नुभयो जस्तै केही ल्याकिङ छ भने पनि त्यो पुरा हुन्छ। यस तिजले सम्पूर्ण महिला दिदीबहिनीहरू, हामी त दिदीबहिनी सरह आज सबैजना, यहाँहरूको जीवन अत्यन्तै सुखद रहोस्, उल्लासमय रहोस्। महादेव जस्ता पति पाइसकेकाहरू खुसी रहनुहोस्, नपाएकाहरूको पनि छिट्टै तपाईँहरूको मनोकामना पुरा होस् भन्दै विद्यालयप्रति पुनः आभार व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद गायत्री म्यामलाई। आज हामीले यो तीजको कार्यक्रम गरिरहँदाखेरि।
ल है साथीहरू, अब चाहिँ हाम्रो तिजको पक्का दर खाने कार्यक्रम चाहिँ सुरु भइरहेको छ। सबैजनाले चाहिँ तिजको दर खाँदै हुनुहुन्छ। आज हामीलाई दर खुवाउने यो कार्यक्रम चाहिँ आयोजना गर्ने हाम्रो स्कुलको हेड सर लगायत सम्पूर्ण सरहरूलाई चाहिँ अनि विद्यालय व्यवस्थापन समिति सबैजनालाई एकपटक एकदमै धेरै धन्यवाद दिँदै सबैजनालाई चाहिँ ह्याप्पी तिज भन्न चाहन्छु।